कि मधेसमा इन्जिनियरिङ कलेज छैन, सातवटा प्रदेशमा दिनुभयो, सबै प्रदेशमा एउटा छोडिदिनु भयो, सातमध्ये एउटा मधेसमा छोडिदिनु भयो। त्यो पार्लियामेन्टको डिसिजन छ कि हरेक प्रदेशमा इन्जिनियरिङ कलेज दिने, मधेसमा किन होइन? सबैमा पुग्यो, सुदूरपश्चिम जहाँ विद्यार्थी छैन पुग्यो, मधेसमा यति विद्यार्थी छ किन पुगेको छैन? यहाँ कसको then हुनु पर्यो? यहाँ सोच कसको हुने? नेपाल सरकारको सोच हुनु भएन। यही मधेस छ, मैले पनि आइएससी गर्दाखेरि देखेको थिएँ र त्यहाँ यहाँका टिचरहरू सबै पहाडमा गएर टिचिङ गर्ने, पहाडका बच्चाहरूलाई सिँगान पोच्न लगाउने, त्यहाँलाई दुई अक्षर सिकाउने मधेसी टिचरहरू हुन्। यो मधेस भनेको शिक्षाको हब थियो, सबैजना यहाँ पढ्न आउँथ्यो। अचेल उल्टो किन भयो त? यसको जिम्मेवार को त? यहाँ अहिले नर्सरी केजीको लागि हामी काठमाडौँ नै पढ्न पठाउँछौँ बच्चाहरूलाई, 2-4 क्लास 6 क्लास। किन? के मधेसको मान्छेहरू पहिला जागरुक थियो, अहिले थिएन, अहिले छैन? छ त। तर के गर्ने, मान्छे विवश छ, समस्याले ग्रसित छ। मान्छे गरिबी जहाँ हुन्छ नि त्यहाँ यो सोचै आउँदैन। तपाईँको लागि दुई छाक पुगेको छैन भने तपाईँको ब्रेनै चल्दैन। समस्या मधेसमा त्यही छ। म तपाईँलाई एउटा राम्रो इक्जाम्पल दिन्छु। भर्खर भर्खर राजर्षि जनक विश्वविद्यालय यहाँ खोलिया छ, थाहा छ? यहाँको बजेट, विश्वविद्यालयको बजेट भनेको एउटा पहाडमा भएको कुनै कलेजको भन्दा कम बजेट दिइरहेको छ। कस्तो विडम्बना छ सरकारको। हाम्रो शिक्षाको उन्नति कसरी हुन्छ? तपाईँको एक वर्ष भइसक्यो यहाँ इन्जिनियरिङ कलेज। यो म सबभन्दा बढी धन्यवाद मेयर साहबलाई दिन चाहन्छु, उहाँले फ्रीमा यो बिल्डिङ उपलब्ध गराइदिनु भएको छ। राजर्षि जनक विश्वविद्यालयसित जमिन छैन, बिल्डिङ कहाँ बनाउने, उहाँले सहयोग गरिदिनु भएको छ। बजेटकै कुराको सन्दर्भमा भने यो कुरा, युजिसीले बजेट दिने भनेको युजिसी नै हुन्छ, सबै कलेजलाई, सबै युनिभर्सिटीलाई। मदन भण्डारी कलेजलाई भरपुर चाहिँ बजेट दिने, यहाँ चाहिँ राजर्षि जनक विद्यालयलाई एउटा कलेजको बराबर पनि नदिने, कि यही नीति छ गभर्मेन्टको? अनि शिक्षा यहाँ कसरी चाहिँ शिक्षाको विकास हुन्छ भने सब चाहिँ बायस कहाँ छ भने नेपाल सरकारले बायस गरेको मैले पाएको छु। म एउटा कार्यरत शिक्षक छु, तर मलाई बोल्नमा अलिक पनि हुँदैन, म हरेक ठाउँमा बोल्छु। यो नेपाल सरकारले ठुलो चाहिँ बेइमानी गरेको छ मधेसप्रति। उहाँ हेर्नुहोस्, लक्ष्मी महतोजी हुनुहुन्छ, उहाँ सांसद। मैले यहाँ आउँदाखेरि मैले धेरै स्टडी गरेँ, को व्यक्ति कस्तो हुनुहुन्छ। उहाँको दानवीर कर्नुभन्दा पनि हुन्छ, उहाँले धेरै डोनेसन दिनुभएको छ शिक्षा क्षेत्रमा। तैपनि शिक्षा क्षेत्रको विकास किन नहुनु भने उहाँले एकचोटि दिँदै मात्र हुने होइन नि, नेपाल सरकारले पनि त यसलाई निरन्तरता दिनको लागि सहयोग गर्नुपर्छ, त्यो भएको छैन। अनि एकजनाले एकचोटि दिँदैमा भइहाल्यो, भएन। र रह्यो यहाँ यो स्कुलको वातावरण या गौशालाको। तर एउटा कुरा म पक्कै यो समाजलाई भन्छु, सबैजनालाई, यहाँ समाजका जुन बुद्धिजीवी अगुवा सबैलाई भन्न चाहन्छु, जे होस् नेपाल सरकारले जे बेइमानी गर्छ तपाईँहरू पनि अलि सुध्रिनु, तपाईँहरूमा पनि कमी कमजोरी मैले पाएको छु। यहाँ यो बजारमा मैले देखेको छु बेलुका हिँड्न गाह्रो छ, त्यसलाई त कन्ट्रोलिङ समाजले गर्न मिल्छ। कसैलाई पुलिसले समातेर लग्यो भने यही समाजका मान्छेहरू गएर त इलाका प्रहरी घेर्नुहुन्छ, कसरी चाहिँ त्यो वातावरण राम्रो होला? यसमा तपाईँहरू सबै एकमत हुनुहोस् न, एक विदिन अ विक यहाँबाट जति पनि एडिक्सन छ त्यो पनि समाप्त हुन्छ होला। नराम्रो वातावरण छ, गौशाला भनेको मौतरी नै तपाईँको 77 जिल्लाको मध्य एजुकेसनमा 76 स्थानमा छ भने सबभन्दा पछाडि छ।
र गौशाला भनेको अलि बढी नै लागिरहेछ, यो बजारको वातावरण खराब छ, म आफै बेलुकातिर हिँड्दिनँ भने यसलाई चाहिँ कसले राम्रो पार्ने? एकजना मेयरले गर्दा त हुँदैन, एकजना सांसदले गर्दा त हुँदैन, समाज पुरै लाग्नुपर्ने। र आज तपाईँले फलानुमाथि दोष लगाएर हुँदैन, सबै सुध्रिनुपर्छ। र तपाईँहरूलाई म के भन्छु भने भाग्यवान तपाईँहरू भाग्यशाली हुनुहुन्छ, म बडा प्रशंसा गर्दिनँ यहाँ मेयर साहब हुनुहुन्छ भनेर, तर मैले सुरुमा आउँदाखेरि उहाँले मलाई दुईटा शब्द भन्नुभएको थियो, सर म यो बाटो बनाउँदिनँ, पछि बनाउँछु। किन बाटो बनाउँदैमा पिच भयो भने खुर्र मान्छे हिँड्यो भने त्यसले विकास हुँदैन। म पहिला एजुकेसनतिर ध्यान दिन्छु। मान्छेमा एजुकेसन भयो भने, बुद्धि भयो भने कहीँ कमाउन सक्छ, कहीँ जागिर गर्न सक्छ। र त्यस पछाडि स्वास्थ्य हेल्दी भयो भने काम गरेर गरी खान सक्छ। दुईटामा उहाँ लागि पर्नु भएको छ। त्यो भएर म उहाँलाई प्रशंसा गरिरहेको छु, उहाँलाई धन्यवाद दिन्छु कि तपाईँ रोड पनि पछाडि बनाउनुहोस्, तर पनि यसमा ध्यान दिइराख्नु भएको छ, त्यसले गर्दा मलाई खुसी लागेको छ। त्यो राम्रो कुरा हो, पोजिटिभ कुरा हो र त्यसलाई मैले जसले पनि राम्रो लाग्छु। तर एउटा कुरा म फेरि भन्छु, मेयर साहबलाई सबजनाले साथ दिनुहोला र मेयर साहबलाई खास गरेर रिक्वेस्ट गर्न चाहन्छु, यहाँ जति पनि एडिक्सन छन् त्यो चाह्यो भने एक हप्तामा समाप्त हुन्छ। सबै समाजले साथ दिनु, मेयर साहबले पनि अगाडि बढेर एडिक्सनले गर्दा बच्चाहरू बिग्रिरहेको छ स्कुलको पनि मैले फिल गरेको छु। र अर्को कुरा, यहाँको पुलिस प्रशासनलाई पनि टाइट गर्नु पर्यो समाजले। यहाँको पुलिस प्रशासनले ड्युटी गरेको मैले पाएको छैन खासै। यही बजारमा म गइरहन्छु, नत्र पेट्रोलिङ छ, केही छ, खास गरेर अब रिजन के होला don't know, केही त होला, तर भने पुलिस प्रशासनमा पनि छ। जस्तै म के भनौँ भने तपाईँहरू भन्नुहुन्छ कि आफ्नै कुरा भनिदिनु भयो, मेरो बाइक नै म आएको एक महिना पछाडि चोर दियो घरबाट, यहीँ त म निलम अधिकारीको घरमा बसिरहेको छु, चोर दियो, पुलिसलाई थाहा छ फलानु व्यक्ति हो, सिसिटिभी क्यामेरामा त क्याच भएको छ, फुटेजमा देखिरहेको छ, तर न त पुलिसले समातेको छ न त समाजले समातेको छ। अब यस्तो कुराहरू भइदियो भने हामी बाहिरको मान्छेहरू, राम्रो मान्छेहरू त बस्न आउँदैन, किन आउँछ यस्तो ठाउँमा? योहरू पनि सुधार हुनुपर्छ। मेरो बाइक गयो त्यो ठुलो कुरा होइन, तर यो यहाँको संस्कार गयो, यहाँको वातावरण गयो, त्यसलाई पनि ध्यान दिनुपर्छ। र त्यस पछाडि एउटा यो शुभकामनाको कुरा, बडो यो शुभकामना शब्द हेर्दाखेरि म एउटा सानो 2 मिनट मात्र लिन्छु। मलाई शक्ति कपुर भिलेन छ नि हिन्दी फिल्मको, उहाँको एउटा भिडियो मलाई मन परेको छ। एकजना गरिब थियो अरे, धेरै गरिब, गरिबीमा बचेको, उसको बाउलाई हेर्दाखेरि कि एक पैसा नदिने, ऊ गरिबीमा जीवन बितायो। अनि ऊ गरिबी देखेर उसलाई अमिर बन्ने, धनी बन्ने इच्छा भयो। ऊ के गर्यो भने एक करोड लाग्यो पैसातिर, दुई छाक नखान नपुग्ने बच्चाको ऊ एक करोड लागिसकेपछि ऊ अरबपतिसम्म बन्यो, जसलाई जमिनदार सेठ भन्थ्यो पहिला। अब पहिलाको त जमिनदारहरूको घरको अगाडिबाट पनि कोही गयो भने उसलाई पनिसमेन्ट दिन्थ्यो, त्यस्तो पहिलाको जमिनदारहरू हुन्थ्यो। अनि ऊ मान्छे चाहिँ त्यति अमिर मान्छे सुतिरहेको थियो खाना खाएर दिउँसो नै, एउटा चादर हुन्छ नि ओढेर, अनि उसको चादर तानियो अरे। अनि त्यस्तो जमिनदार मान्छेको चादर तान्नु भनेको सानो कुरा हो। ऊ रिसाएर उठ्या छ अनि अगाडि उभिरहेको थियो के भने यमराज। एकछिन त डर पनि लाग्यो, तर ऊ घमण्डी थियो पैसाको। अनि के भन्यो यमराजजी, भन्नुहोस् म तपाईँलाई के सेवा गरौँ भने। अनि यमराजले के भन्छ, मलाई सेवा नगर्नुहोस्, तपाईँको समय आइसकेको छ, तपाईँलाई म लिन आएको छु, मसँग हिँड्नुपर्छ। अनि पैसाको घमण्ड, त्यो सेठले के भन्छ भने त्यसले, म तपाईँलाई 25 लाख रुपियाँ दिन्छु, तपाईँ मलाई एक महिनाको लागि छोडिदिनुहोस्। यमराजले मानेन।
50 लाख रुपियाँको गर्यो, म तपाईँलाई 50 लाख रुपियाँ दिन्छु, एक हप्ताको लागि छोडिदिनुहोस्, मानेन। अनि करोडौँ रुपियाँ दिन्छु, तपाईँ मलाई एक दिनको लागि छोडिदिनुहोस्, मानेन। अनि जति मेरो अरब सम्पत्ति छ सबै लिनुहोस्, एक घन्टाको लागि छोडिदिनुहोस्, यमराजले मानेन। अनि लास्टमा त्यो सेठ जुन गरिबबाट सेठ भएको थियो के भनेको छ भने, यमराजजी मैले सारा सम्पत्ति दिएँ त्यही पनि मान्नु भएन, अब मेरो रिक्वेस्ट हात जोडेर भनिरहेको छु, 5 मिनटको लागि त छोडिदिनुहोस्। अनि उहाँले यमराजले के भन्छ, किन, म एउटा चिठी लेख्छु। अनि भन्यो ठिक छ चिठी लेख। अनि चिठीमा के लेखेको थियो भने, म सानैदेखि अहिलेसम्म पैसाको लागि दौडेँ, न त म आफ्नो बच्चालाई टाइम दिएँ, न त आफ्नो स्वास्नीलाई टाइम दिएँ, न म आफ्नो फादर मदरलाई टाइम दिएँ, मेरो एउटा पनि साथी छैन, साथी पनि कमाएको छैन, म पैसाको लागि नै कुदिरहेँ। तर जति पैसा कमाएँ, अर्बौँ कमाएँ, त्यो पैसाले मैले एउटा सास किन्न सकेँ। त्यसैले उसले के लेखेको थियो भने कि साथी कमाउनु सबभन्दा ठुलो कुरा हो, आफ्नो फ्यामिलीसित बस्नु सबभन्दा ठुलो कुरा हो, सबैसित रमाएर हाँसी खुसी बस्नु राम्रो कुरा हो। र आजको दिन रिटायर्ड टिचरहरूको त्यही दिन मैले सम्झिरहेको छु। सबैजना हाँसी खुसी आज दसैँ तिहार दीपावलीको उपलक्ष्यमा आज शुभकामना आदान प्रदानको लागि बस्नु भएको छ। योभन्दा रमाइलो दिन कुन होला र? म धेरै टाइम लिँदिनँ, केही गर्दैन, गर्नु आफै पर्छ। त्यसैले हे समाज, तपाईँहरू लागि पर्नुहोस्, सहीको कामको लागि हरेक ठाउँमा लड्नुहोस्, हरेक ठाउँमा सहयोग गर्नुहोस्। एउटा तपाईँको ठाउँमा गौशाला इन्जिनियरिङ कलेज आएको छ, यहाँ चाहिँ महिनौ तपाईँ नारा जुलुस गर्नुहोस्, एउटा इन्जिनियरिङ सरकारी कलेज यो सरकारले दिँदैन, तर त्यो ठाउँमा तपाईँलाई एउटा इन्जिनियरिङ कलेज तपाईँहरूले पाउनु भएको छ। यसलाई कसरी चाहिँ राम्रो बनाउनुहुन्छ? जग्गाको छैन, सबैजना सहयोग गर्नुहोस्। आएर म सहयोगको कुरा आयो भने मलाई धरानको कुरा याद आउँछ। बिपी क्यास हस्पिटल छ, एकचोटि त्यहाँको एमआरआई मसिन भन्छ होइन।